यहाँ देख्न सकि नै रहनु भएको होइन, स्ट्यान्ड यत्रो छ। यहाँ पनि अलिअलि के के राख्नु मिल्यो, त्यहाँ राख्नु मिल्यो, त्यहाँ पनि राख्नु मिल्यो। यहाँ यस्तरी झुन्डाउने, यहाँ पनि यसरी झुन्डाउने होइन। मेरो लुगाहरू चाहिँ यस्तो छ कि बाई the way तपाईँ। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ म यता 10 कति बजीतिर उठेको छु। ओ my God, यस्तो निदा आयो गाइज म होइन। अनि त्यसपछि आज चाहिँ यहाँ लुगा यहाँ राखिदिनु भएको थियो। मेरो यो लुगा चाहिँ किन राखेँ भने तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो चाहिँ पर्सि फेयरवेल छ, ठिक छ, कलेजबाट फेयरवेल छ। म तपाईँलाई भ्लग अफकोर्स देखाइ नै हाल्छु। पर्सि फेयरवेल छ, अनि फेयरवेलको दिनमा कुन लुगा लाउने भन्दाखेरि तपाईँले यो लुगा त चिन्नुहुन्छ होला गाइज, किनकि यो जुन लुगाहरू छ नि, यो मेरो थम्बनेलमा भएको जुन फोटो छ नि, त्यो फोटोमा यो दुइटा लुगा लगाएको थिएँ गाइज। यो त्यति बेला मलाई यस्तो मजाले अट्थ्यो गाइज होइन। अहिले त मलाई यो थाइभन्दा माथि नै जाँदैन कि यो। यस्तो टाइम चेन्जेस गाइज, टाइमले धेरै कुरा चेन्ज गरेको छ है यार। कति त्यति बेला पनि म थिएँ गाइज, अहिले पनि मै छु होइन। हेर्नु त यो कपडा सानो के कस्तो अचम्म लाग्यो क्या मलाई त। अनि सो त्यही हो, अब टक्क तल जाऊँ। अनि आज चाहिँ मम्मीले जाउलो पकाउनु भएको, मलाई जाउलो मिठो हुनु लाग्थ्यो हिजो, टक्क जाउलो खाऊँ। अनि आज दाइको यसो काम पनि गर्नु छ, सो हेरौँ। अनि आज फेयरवेलको लागि भनेर एउटा तलपट्टि पाइन्टहरू पनि किन्नु छ, कुन किन्छु के यसो गर्छु भनेर तपाईँलाई म देखाइहाल्छु। अहिले चाहिँ टक्क तल गइहालौँ है त ल। सो यहाँ मम्मीले चाहिँ हेर्नु त यति जाउलो बनाउनु भएको रहेछ, अब टक्क जाउलो खाऊँ है त ल। अहिले चाहिँ म यता के अरे फेयरवेलको लागि किन्नु पऱ्यो नि त लुगा। माथि त अस्ति ज्याकेट किनेकै छ, तर तल चाहिँ एउटा ट्राउजर जस्तै पाइन्ट जस्तै तर हुन्छ नि लाउन मिल्ने खालको त्यस्तो किन्ने भनेर सोचिरहेको। अहिले चाहिँ let's go उता नर्सरी चोकमा। मम्मी र दाइ चाहिँ जानु भइसक्यो उता ढुङ्गेधारमा सामान पनि किन्नु छ, त्यही भएर बाइकमा गइसक्नु भयो। म चाहिँ यहाँ नर्सरी चोकसम्म हिँड्दै जान्छु। यता पसल आइसकेँ। आन्टी तपाईँले उ ल्याइदिनु भयो, ल्याइदिनु भयो है। गाइज मेरो चाहिँ यतापट्टि गएको होइन, लुगा कुनै पनि नअट्ने कि मलाई त ठुलो ज्यान भएपछि नि लास्टै गाह्रो हुने कि। सो घर गएको अनि लुगा किन्नुको सट्टा गाइज लुगा स्ट्यान्ड के अरे लुगा स्ट्यान्ड चाहिँ किनेर आयो भने चाहिँ कस्तो हाँस उठ्यो मलाई त। टक्क घर गएर म तपाईँलाई देखाउँछु होइन। स्ट्यान्ड चाहिँ यही हो। अहिले यता घाममा सुकाएर अहिले कोठामा ल्याएपछि म टक्क देखाइहाल्छु है त ल। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो मामा घरबाट मेरो बर्थडेको दिन पठाइदिनु भएको थियो नि मेवा हो, बल्ल पाकेछ अहिले। त्यही नि काँचै काँचै जस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ खान्न गाइज होइन, तर यसो खानु है त ल, खानु यहाँ सरले खान्छ। यहाँ रुममा आइसकेँ होइन, यहाँ हाम्रो स्ट्यान्ड भाइ यहीँ छ होइन। ल्याएँ त्यहाँ खास गरी घाममा सुकाउनलाई राखेर हिँड्छ कि, खास गरी चाहिँ किन राख्नु भएको रहेछ भने त्यहाँ लाने मान्छे भित्र नभएर चाहिँ राखेर रहेछ। अनि म चाहिँ घाममा सुकाउन लाउनु भएको जस्तो लाग्यो। लिन गयौँ लुगा, लिएर आयौँ लुगा स्ट्यान्ड होइन। हामीले यहाँ देख्न सकि नै रहनु भएको होइन, स्ट्यान्ड यत्रो छ। यहाँ पनि अलिअलि के के राख्नु मिल्यो, त्यहाँ राख्नु मिल्यो, त्यहाँ पनि राख्नु मिल्यो। यहाँ यस्तरी झुन्डाउने, यहाँ पनि यसरी झुन्डाउने होइन। मेरो लुगाहरू चाहिँ यस्तो छ कि बाई the way तपाईँले यहाँ देखिन सक्नुभयो है, लुगाहरू चाहिँ यस्तै राखेको छ। त्यही भएर मम्मीलाई चाहिँ यस्तै राखेको भएन हो भनेर मम्मीले चाहिँ स्ट्यान्ड लगाइदिनु भयो। मम्मीले चाहिँ अब यसलाई एकछिन बाहिर सुक्छ, यहाँ बाल्कनीमा राख भन्नुभयो। सो अब टक्क बाल्कनीमा राखिदिउँ। सो यसलाई अब टक्क यहाँ राखौँ अनि भित्र गएर तपाईँलाई के काम गर्न भनेर टक्क भनौँ ल। खास गरी मैले गर्न चाहिँ के लाग्यो कि दाईको चाहिँ खास गरी ब्याचलर सक्यो नि त, अनि दाईले चाहिँ साथीहरूको मेमोरिजहरूको त्यसको भिडियो एडिटिङ गर्नु थियो कि। अनि सो दाईले चाहिँ मलाई भन्नुभयो, अब म के गर्ने, अब म त नर्मल कपी एन्ड पेस्ट गर्ने मान्छे मात्रै, तर त्यही दाईले मलाई एकदम भरोसा गरेर मलाई दिनुभयो। इनफ्याक्ट गर्नुभयो भने दाईले मभन्दा राम्रो गरिदिनुहुन्छ, त्यही पनि दाईले मलाई भरोसा गरेर दिनुभयो। सो म आफ्नो फुल ट्राई बेस्ट गर्ने नै छु होइन। सो त्यही भएर चाहिँ यहाँ काममा लागिहालौँ। दाइले फोटोहरू पठाइसक्नु भयो, एभ्रिथिङ भइसक्यो। फोटोहरू आएर चाहिँ अब दाइले मलाई सम्झाउनुहुन्छ यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने भनेर। अनि सो त्यही हो, पहिला अब आज दिनभरि त्यही नै गर्छु होला म। सो गाइज अहिले चाहिँ 4 बजेर 20 मिनट भइसक्यो। मैले त आज भ्लग पनि त्यस्तो केही नै बनाएन होइन, म त भिडियो नै बनाइ गरिरहेको छु होइन। Let's see होइन, जे होस् अलिकति राम्रो भिडियो एडिट गरौँ भनेर थाल्यो भने चाहिँ गाइज कस्तो हुन्छ, टाइम लाग्छ है। त्यसमा चाहिँ मैले एकदम एक्सपिरियन्स गरेको छु, टाइम लाग्छ। अनि मलाई इनफ्याक्ट राम्रोसँग थाहा छ, अझ 5, 6, 7, 8 घन्टा जति पनि लाग्न सक्छ यदि भिडियो राम्रोसँग कन्सेप्ट लिएरै के अरे गीतसँग म्याच गरेर भिडियो बनाउनु खोज्यो भने। अफकोर्स म प्रोफेसनल भिडियो एडिटर केही भएन, मलाई अलिकति इन्ट्रेस्ट जस्तो पनि छ। सो म अहिले यहाँ 4 बजेर 19 मिनटसम्म बसिरहेको छु भनेपछि त अफकोर्स होइन। अनि सो त्यही भएर चाहिँ गरौँ, जति सकिन्छ गरौँ होइन। सो अहिले चाहिँ म यता कोठामा आइसकेँ। अहिले चाहिँ कति बज्छ भन्दाखेरि अहिले चाहिँ म यता आइदिएँ यार, 5 बजेर 28 मिनट्स भइसक्यो। अनि अब दाइ र म चाहिँ अब यहाँ टक्क यो झुन्डाएर राख्ने विचारमा छौँ। लुगाहरू त हेर्नु यस्तो यस्तो छ। बिहानदेखि त केही खाएन यार, अब मोमो खानु पर्ला। मम्मीले चाहिँ मलाई यहाँ सुन्तला र यहाँ पानी ल्याइदिनु भएको थियो। लुगाहरू पनि यस्तो रहेछ। अब टक्क यहाँ सबै लुगाहरू झुन्डाएर तपाईँलाई देखाउँछु है त कस्तो देखिन्छ अन्त। सो गाइज, म चाहिँ यहाँ जस्ट now momo लिएर आइसकेँ, हेर्न सक्नुहुन्छ 1.5 प्लेट ल्याएको छु होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ पुरै फुल रेडी भइसक्यो नि त। वाह, कोठाको सफा देखाएको त्यो चाहिँ मल्टिप्लग, इग्नोर that. हेर्नु त कोठा क्या सफा राम्रो देख्यो। अनि हाम्रो चाहिँ यहाँ काठ कोरिन्छ कि भनेर यहाँ तल यस्तो टिस्यु पेपरहरू राखेको छ होइन। सो हेर्न सक्नुहुन्छ यसरी लुगाहरू सबै क्यापहरू यता यसरी झुन्डाएको। बाई the way यो चाहिँ मेरो नयाँ ज्याकेट है गाइस, यो नयाँ ज्याकेट किनेको थिएँ नि अस्ति, यही ज्याकेट है। हेर्नु त ल कस्तो भित्र हावै छिर्दैन है गाइस, यस्तो ज्याकेट छ यो। ल अहिले चाहिँ धेरै नै टाइम भइसक्यो, लिटरली कति बज्यो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 8 बजेर 58 मिनट भइसक्यो। म दाइको भिडियो एडिट गर्दैछु, अहिलेसम्म आधा मात्रै भ्यायो होइन, अहिलेसम्म पनि पुरै भ्याएन। कस्तो ल्याङ भएछ यार गाइस, यहाँ झन् इयरफोन लगाएर गरेको, इयरफोन लगाएर के अरे फोटो र म्युजिक म्याच गर्न खोज्नु र इयरफोन नलाइकन फोटो र म्युजिक म्याच गर्न खोज्नु छुट्टै हुँदो रहेछ कि। इयरफोन लगाएर चाहिँ ट्याक्क ट्याक्क बिटमा फोटो चेन्ज भयो, इयरफोन खोलेपछि ल्यापटपमा हेर्दाखेरि चाहिँ डामाडोल भएको, के भयो के भयो। कस्तो 2:30 बजे रातिको यत्रो गरेपछि त फेरि मिलाउनु पऱ्यो, किनकि इयरफोनमा सुन्ने होइन कि एउटा मार्ज के अरे लार्ज सरी लार्ज के अरे मान्छेहरूले सुन्ने हो। सो स्पिकरमा लगाउने होला मोस्ट प्रोबब्ली। सो ल्यापटपको स्पिकरमा सुन्नु र त्यहाँको स्पिकरमा सुन्ने एउटै होला नि त। सो त्यही भएर गरौँ फेरि अब के अन्त है, त्यही हो क्लिपलाई काट्ने हेर्ने बिटसँग म्याच गर्ने, फेरि अब कति बज्छ हेरौँ ल। सो गाइज 3 बजेर 18 मिनट भइसक्यो, स्टिल गोइङ अन। अहिले 5 बजेर 33 मिनट भइसकेको छ र मेरो काम चाहिँ बल्ल भएको छ। अब मैले चाहिँ यहाँ भिडियो एक्सपोर्टमा छोडिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ 4Kमा 60 एफपिएसमा चाहिँ मैले भिडियो एक्सपोर्ट गरिदिएको छु होइन। अब त्यही हो, अब चाहिँ सुतौँ अब एकछिन। अब आज चाहिँ फेरि म उता चाबेल लुगा किन्न जानु छ, किनकि आज लुगा अटेन। सो त्यही भएर अब भोलि त मेरो के अरे ऊ छ, भोलि होइन सरी पर्सि चाहिँ मेरो फेयरवेल छ। अनि सो तल पाइन्ट किन्नु पऱ्यो, पाइन्ट जस्तै त्यो इलास्टिकवाला बोथ बाहिर जाँदाखेरि पनि समथिङ फर्मल पार्टीहरू हुँदाखेरि पनि त्यस्तोमा लाउने खालको पाइन्ट किन्ने, किनकि म कलेज जाँदाखेरि पनि हुन्छ। सो त्यही भएर मम्मीको 1 बजी छुट्टी हुन्छ अरे, अनि हामी चाबेल गएर किन्ने कुरा भइसक्यो। ए 6:30 बजिसक्यो गाइज, हेर्नु म अहिलेसम्म सुतेँ होइन। सबिन दाई सुतेर उठेर कलेजतर्फ निस्किनु सक्नु, अझ मम्मी तैँले एङ्गो बोलाउनु पर्छ त उठे नसुत भन्छन् मम्मी। अझ म यहाँ निन्द्रा लाएर फेरि गाइज म सुतेँ अरे कसम, कल आओस् अलार्म बजोस् जसरी पनि उठ्नेवाला होइन, 5-6 घन्टा नसुतुन्जेलसम्म। सो त्यही भएर चाहिँ सुतौँ नसुतौँ जस्तो भइरह होइन। मलाई फेरि पुरै निन्द्रा लाएर जस्तो पनि भएको छैन क्या फेरि। अब के हुन्छ ल हेरौँ। अब यस्तो अँध्यारो पारेपछि त 100% निन्द्रा लाग्छ मलाई। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, बाई।